हेलो गाइज, नमस्ते, सेवा र जोरले जोजोलफा। तपाईँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
भनेपछि अरू सब ठिक छ नि।
लामो समय भयो युट्युबमा भिडियो नहालेको। आज यसो एउटा भिडियो गराउँछु छोटो, अनि युट्युबमा भिडियो हाल्नु पर्यो भन्ने मेरो यसो सोच आयो।
अनि के अरे भरे बाबु त्यहाँ बर्थडेमा जाने होला, त्यो केक सेक धेरै खानु नदे।
यसो अलिअलि एक दुईजना दुई चारजना भयो भने सब्सक्राइबर बढिरहेको थिएँ। चट्ट भिडियो हाल्न छोडेपछि त सबै शून्य नै हुने रहेछ।
सबै केटीकेटीले निम्ता गरेछन् क्या।
त्यही भएर आज चाहिँ एउटा छोटो भए नि भिडियो गराउँछु भन्ने प्लान गरेँ।
हाम्रो कहिले हो र अहिले आएकै होइन। हाम्रो बर्थडेको आएको त नि अहिले।
खासै म युट्युबर त होइन, तर पनि बिस्तारै यो समयअनुसार चल्नुपर्ने रहेछ जस्तो लाग्यो र थोरै भिडियो गराउँछु भनेर ट्राई गर्दैछु।
उयो भदौ हो, भदौ हो, असोज कार्तिक अझ 2 महिना छ त यार।
उताबाट सायद दाइले मलाई जिस्काएको हो कि कसैलाई भिडियो कलमा देखाएको, मतिर क्यामेरा फर्काएर देखाइरहनु भएको थियो।
तेरिको म यहाँ 5000 पठाइदिन्छु, म बबाल तालले मनाइदिएँ। ए बाजा, म बाजा साजा बजाएर मनाइदिए हुन्छु म त।
नेपाल हुँदा चाहिँ फेटाफुटा भिडियो गराइरहेको थिएँ, यसो कविता सविता गजल सजल भनेर भने अहिले भिडियो गराउन छोडियो।
दिम दिम मेरो त कहिले कहिले बर्थडे आफैलाई थाहा छैन।
विदेशतिर छिरियो, विदेश छिरेपछि भिडियो गराएको छैन, आज गराउँदैछु। अहिले चाहिँ म
बाजा बजाएर बिहा गर्ने होइन, भगवती पञ्चोली बस्ने भनेको कहिले हो कहिले आउने।
रोमानिया छु। रोमानियाको चौथो ठुलो सहर तिमिसोरा।
बाजा बजाएर दुला जस्तै
हामी बजारभन्दा थोरै भित्रपट्टि छौँ।
त हुन्छु नि म। बाजा बजाएर माया यता बुखेर जानु पर्दैन त नि, चौधरी चढेर दुला चढेर लान्छ नि त।
लगभग हाम्रो क्याम्पमा 25-26 जना जति नेपाली एकै ठाउँमा छौँ। त्यति विदेश जस्तो फिल पनि हुन्न, सबै गाउँको दाजुभाइहरू हुँदाखेरि।
बुइ त बोक्छ नि,
मेरै गाउँतिरको छौँ हामी तिन चारजना, अनि त्यहीँ पर्वत बागलुङ पोखरातिरको दाईहरू पनि टन्नै हुनुहुन्छ।
खोइ त्यस्तै बोके जस्तो लाग्थ्यो।
आज चाहिँ हामी थोरै किनमेल गर्नु पर्यो भनेर यसो मार्केटतिर जाँदैछौँ।
त्यो त हुन्न यार।
हामी बसेको क्याम्पबाट मार्केट जान लगभग 5-7 मिनट जति लाग्छ।
एक दुई 1 लाख 1.5 लाख भयो भने त हिँड्न भइहाल्छ नि।
रोमानिया टक्क अहिले चाहिँ हल्का गर्मी गर्मी नै छ, जाडो समयमा खत्रै जाडो हुन्छ अरे।
ए मजाले अन्त
अहिले मजाले हरियाली छ, यस रमाइलो लाग्छ। टक्क हामी नेपाली भनेपछि आफ्नो पारामा झ्याम्मा हिँडिदिने हो।
भर्खरै त उठ्यो, जैले उठाइदिएर अनि हिँडेको त नि। ज्वाइँको भोलि बिहान ड्युटी र ऊ अब दाल भात पकाउनु लाग्यो, म यहाँ मासु ल्याउनु जानु लाग्यो क्या।
यहाँको चाहिँ मलाई सबैभन्दा राम्रो लागेको कुरा के भने टक्क रोड
त्यो छन् दुईजना भाइहरू बोडीगार्ड लिएर हिँड्थ्यो नि, एउटा अगाडि एउटा पछाडि।
दुई लेनको रोड छ, अनि ट्याक्क साइडमा मान्छे हिँड्नको लागि चाहिँ सर स्पेस अनि रुखहरू पनि मजाले लगाएको छ।
के अन्त तरकारी अरू पाइँदैन केही, त्यही खाने मासु नखाने।
रुखभन्दा नि खाने फलफुलहरू धेरै लगाएको छ, स्याउ, ओखर, अङ्गुर अनि त्यो आल्चा, आलु बखराहरू प्रशस्त पाउन सकिन्छ कि यता।
त्यहाँ त त्यति हुन्छ नि त यहाँ ल्यायो, त्यही सामान पानी ऊ हुन्छ अनि बनायो खायो। अब केक खान्छ, तरकारी केही पाइँदैन, त्यही आलु मात्रै।
यो रोड यत्रो भए पनि त्यस्तो छैन, आनन्द छ।
रातो महँगो पर्छ, 4 रुपियाँ किलो पर्छ, सेतो 2 रुपियाँ 1.5 रुपियाँ किलो पर्छ क्या।
अहिले चाहिँ अलि गर्मी नै छ, त्यही भएर म एउटा सर्टमा मात्रै हल्का हावा खानुपर्छ भनेर
त्यही आलु ल्यायो अनि त्यहाँबाट
आएको छु।
अनि दाल मस्यौरा ल्यायो,
हाम्रो दाइ चाहिँ आज सपिङ टन्नै गर्ने भनेर जम्मै झोलै बोकेर हिँड्नु भएको।
प्याकेटको मस्यौरा पाइन्छ, चना दोकानमा पाइन्छ त्यत्रो।
मेरो हिजो र आज ड्युटी थिएन, अनि भोलि बिहान ड्युटी छ, बिहानै उठ्नुपर्छ।
अनि दाल पाइन्छ, रातो दाल कालो दाल सबै पाइन्छ।
आज दिउँसो सुत्यो भने भोलि बिहान निद्रा लाग्दैन भनेर म चाहिँ हिँडिदिएको। यत्तिकै मेरो खासै काम त छैन, हाम्रो सपिङ चाहिँ हिजो नै गरेर आएको थियो।
दाल मसुराको दाल पाइन्छ, त्यही ल्यायो, दाल पकायो, आलु र
अहिले दिउँसो सुत्यो भने फेरि राति निद्रा लाग्दैन, राति 12, 1, 2, 3 बजीसम्म निद्रै लाग्दैन, अनि यस्तो ठिस हुन्छ कि भोलि ड्युटी 12 घन्टा गर्नुपर्ने।
मस्यौरा पकायो, भट्टा पाइन्छ, बोडी पाइन्छ। अरू त्यो घिराम्ला करेला लौका भन्ने त यहाँ देख्न पनि पाइन्न क्या। करेला पाए हुन्थ्यो, करेला पाइँदैन।
12 घन्टा ड्युटी गर्दा त आमामामा शरीर त यस्तो हुन्छ निद्राले धुवालेर। त्यही भएर मैले चाहिँ आज दिउँसो सुत्दिनँ, राति झ्याप्प निदाइदिने भनेर यस्तो हिँडिदिइरहेको।
तेरो प्रेसर कम लो छ भने त मेरो हाई छ, मलाई ठिकै छ।
काम त केही होइन, यस्तै छ। अब चाहिँ हामी लगभग लगभग मार्केट आइसक्यो। मार्केट यहीँ नजिकै छ। अनि भाइहरूले किनमेल गर्नु भन्नुभएको छ भने सर एक पलट घुमिदिनु पऱ्यो। यहाँ चाहिँ पुरै मसानघाट चिहान गरी होइन, यहाँ म्याक्सिमम् क्रिस्चियनहरू भएकोले गार्ड छ, अनि यस्तो के भन्छ अरे मठ, नेपालमा त मठ भनिन्थ्यो कि, मठ जस्तो घर हुने रहेछ। यो लगभग यतापट्टि यो पुरा एरिया नै त्यस्तै त्यस्तै छ।
त्यो चाहिँ कम्पनीको भनौँ न एउटा अनरले यसको यो बनाइदियो भनेर यो स्वीकृति दिनुपर्छ र के बुझेनौ?
यो क्रिस्चियनहरूको चाहिँ हाम्रो नेपालमा त धेरै जसो खोला नजिक लाने, पोल्ने, जहाँ भए पनि लगभग पोल्ने जस्तो चलन हुन्छ नि त।
हो त नि। अनि त्यो म्याडमले चाहिँ चासो लिएको छैन अरे कि,
तर यहाँ चाहिँ त्यस्तो छैन। यहाँ चाहिँ गाड छ। अनि यतापट्टि यो कति ठुलो एरिया छ पुरै मसान घाट।
बुझ्यौ? त्यही भएर तिमीहरूलाई उहाँ जिरो त चाल पाउँदैन केटा आएको बिग्रियो बनाइदिएको नि।
आमामा, तर यहाँको बच्चाहरू डराउन्न नि, यत्रो सानो सानो बच्चाहरू पनि पुरा मसान घाटमा गएर बस्नुहुन्छ।
हेर्नु
त्यो मठहरूमा मन्दिरमा गएर बस्ने गर्छ। हामीलाई चाहिँ यही बाटो हिँड्न पनि अलिक डर लाग्यो कि हामी त्यो सिकाएको पनि छैन नि त। त्यही भएर हामी जाने चाहिँ यही लिडिल यही मार्केट हो। यहाँ चाहिँ पहिला जेब्रा क्रसिङ थियो, अहिले यो बाटो कराएको भएर जेब्रा क्रसिङ हटाइदियो। यो चाहिँ मेट्रो हिँड्ने लिक। अनि त्यो मार्केट जाने। अनि रोमानियाको एउटा मलाई मन परेको चाहिँ यहाँ हामीले चिसो सिसो पानी सानी खायो भने पनि बोतल त्यत्तिकै फाल्न नपर्ने कि, बियर सियर खायो भने पनि पुरै बोतलहरू रिसाइकल हुने, रिसाइकलको 0.5 ली हुन्छ, 50 ली दिएको हुन्छ। दुईवटा बोतल बेच्यो भने चाहिँ एक ली आइहाल्यो। लगभग नेपाली 29.5 रुपियाँ ल दुईवटा बोतल बेच्यो भने आइहाल्छ। एउटा बोतल बेचे पनि 14.5 रुपियाँ आइहाल्छ।
कुकुर र बिरालोको बहुत दोस्ती रहेछ त यहाँ, होइन?
त्यही भएर यहाँको बोतल हाम्रो नेपालमा पनि गर्नुपर्ने त्यस्तो मार्केटहरूमा बोतल बेच्न पाउँछ। चाहिँ त्यो सानो बाबुले बोतल हालेर
बोतल यसरी रिसाइकल हुन्छ।
यहाँ चाहिँ बोतल यसरी रिसाइकल हुन्छ। बाबुले हालिरह, एउटा बोतलको 50 पैसा, यसरी बोतल जति रिसाइकल हुन्छ। अनि त्योबाट आएको हुन्छ। हामी मार्केट छिरिसक्यो। थोरै म दिएसम्म मार्केटको नि थोरै भिडियो गराउँछु। दाइहरूले चामल सामल आलु सालु किन्ने रे, अनि थोरै दाइहरूलाई मार्केटमा हेल्प त गर्छु। यो चाहिँ जर्मनको साउरे। लगभग लिडिल रोमानियामा प्रशस्तै छ कि ठाउँ ठाउँमा यसको लगभग होला ब्रान्चहरू त 20 25 30 40वटै ब्रान्च होला त ठाउँ ठाउँमा ठ्याक्क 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 ठ्याक्क।
टमाटर छैन यहाँ, मेन टमाटर लिन आएको झन्।
मिनी मार्केटमा छ त टमाटर।
टमाटर छैन कि
हाम्रो दाइले चाहिँ टमाटर खोज्नु भयो
यहाँ टमाटर रहेछ त।
मिनी मार्ट।
होइन, मिनी मार्केट होइन कि तिमीले भनेको कोपी हो। यो चामल मोटो हो कि पातलो हो यार?
ए यहाँ चाहिँ सातली 8को रहेछ है त्यो।
हेर त्यो
यो चाहिँ सातलीको त 8 ली लगभग नेपाली कति भेट्छ?
8 3 24
8 3 24, 240 लगभग पर्छ। एउटा 1 किलोको चामललाई 240 पर्छ लगभग नेपाली। नेपालमा यो त मोटो हो भीम दाइ, हो नेपाली 240 पर्छ लगभग।
मोटो र
पातलै हो कि मोटो हो? फुल्छ,
तिमीहरूले हिजो खाएको सुमनाथ लगेको कस्तो छ?
मिठै छ चामल त्यो त। लगभग नेपालमा 25 किलोको चामललाई लगभग 2300-2400 पाउँछ। यहाँ चाहिँ 25 किलोको चामललाई 50, 5000 लगभग नेपाली 5000 जति पर्छ। खत्रै महँगो कि महँगो चाहिँ। यहाँ चाहिँ प्याज छ, यो सेतो प्याज हो, हाम्रोतिर रातो प्याज पाउँछ, यता रातो प्याज पाउनु त पाउँछ, त्यति चाहिँ अलि महँगो महँगो नै छ यहाँ चाहिँ। हरेक कुरामा महँगो के आमामामा। यहाँ कमाएको पैसा त यसो कन्ट्रोल नगर्ने अन्त लगभग सबै खाएर सिद्धिन्छ, लास्ट महँगो छ। यहाँ चाहिँ 12-13 वर्षदेखि पुरा जोडी बनाएर हिँडेको हुन्छ कि केटा र केटी। यहाँ तेलहरू पुरै यता तरकारीहरू रहेछ, क्याप्सिकम। मान्छे चाहिँ एकदम भिडभाडै छ है, मान्छेहरू चाहिँ मस्तै आउँछ। यस्तो
चामल लिने किन?
ट्रली लियो, सामान हाल्यो। कतिवटा हाल्ने चामल?
तिनवटा यो त मोटै जस्तो लाग्यो यार।
मलाई पनि मोटो जस्तो लाग्यो, खै अरू चामल छैन यहाँ।
तिनवटा लानु पर्छ कि।
नै यो चामलसित कम्पेयर गरौँ न,
कुन
मोटै हो कि भीम त? यो त हेर्नु न कस्तो सानो छ।
त्यो डल्लो चामल हो छोड।
चामल भइसक्यो।
टमाटर रहन्छ यार।
कोर्फी जाने टमाटर लिन। अर्को दाइले चाहिँ प्याज हेर्दै जस्तो लाग्थ्यो मलाई।
कहाँ?
अब हामी के लिने? सबको जोडी छ, मेरो मात्रै हो क्या जोडी नभएको सायद। सर मार्केटको एक राउन्ड लाउँछु है मैले चाहिँ। यो साइड मासु छ है, पुरै कट पिसमा टक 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 मासु राखिएछ। अघि अर्काको पसलको एडभर्टाइज गरे जस्तो भयो यार मलाई त। यहाँ पेनहरू हुन्छ। मैले एउटा यस्तो रोलिङ खाले कपी लानु पर्ने रहेछ यार। बुढाहरूले तेरो मलाई लैदिएको कपी कस्तो झ्याउ भयो यार। यो कपी लानु पाएको त दामी हुन्थ्यो होला। मैले चाहिँ थोरै मुक्तक लेख्न ट्राई गर्छु भनेर एउटा कपी लगेको, त्यो कपी मलाई खासै मन परेन। यो चाहिँ क्राफ्ट कपी रहेछ। यो चाहिँ ब्ल्याङ्क यस्तो भयो भने ठिक हुन्छ, यस्तो नै काम लाग्छ है। सर र के लेख्नु पऱ्यो भने यो चाहिँ किड्सहरूको लागि रहेछ, सानो बच्चाहरूको लागि। पुल कुखुरा फारा
मासु हेरेर कति महँगो है
1 केजी आधा केजी।
आज त के केही छैन त यार।
मलाई चाहिँ एउटा मोजा चाहिएको छ। मोजा कता छ? यतै कता भयो जस्तो लाग्थ्यो अस्ति नै आउँदा। यहीँ रहेछ मोजा चाहिँ। मोजाको रेट लगभग 10 ली पर्ने रहेछ। त्यो बाक्लो मात्रै छ हौ मोजा त, पुरै त्यो लामो लामो मात्रै रहेछ। सब मोजा जति सर्टहरू, सर्ट मोजा नै छैन सायद, यही होला सर्ट मोजा। 1 2 3, 3 जल्ली रहेछ त्यो सर्ट मोजा लानु। यहाँ आफ्नो पेमेन्ट सेल्फ गरेर निस्किसकेँ। उता दाईहरूको पेमेन्ट हुँदैछ।
कति रुपियाँ लियो?
फाइनल्ली हामी अलिअलि सपिङ गऱ्यो। खोजेको जति सामान चाहिँ त्यहाँ पाउन सकिएन। कति स्पिड आएको, खोजेको जति सामान पाइएन, तर पनि अलिअलि सामान किनेर हामी आइसक्यो। ओसे आइसक्रिम ल्याउन पर्ला भन्ने प्लान गरेको थियौँ, कस्तो कसो बिर्सेर आयो नि।
ल्याउनु पर्छ नि त यार।
ल्याउँछु भनेर बिर्सेँ।
खान मन लागेको कुरो त खाइहाल्नु पर्छ ल्याम्म।
ल्याम्मै ल्याम्मै खानु पर्ने हो, तर बिर्सेछ। कोर्फी जाने हो?
घर बेलुका जान्छ, बेला पुगिन्छ।
गोर्खी जाने भए जाउँ न यताबाट।
बेकार आएको अरे।
बरु यति सामान किन्न पर्फी गए भए हुन्थ्यो।
बरु पर्खिनै जानु कुन रहेछ नि। छिमेले त भन्थ्यो नि पर्खी जाऊँ त भनेर यार।
अब अझै पनि भन्नु रुममा गएर के चाहिँ उखाड्नु छ त, जाउँ न त यताबाट।
अनि जाऊँ न अब हामी फेरि यहीबाट पर्फी गइदिने, केही छैन, मरिलानु झ्याममा गइदिने हो।
जाऊँ न त जाऊँ।
आमामा आकाश चाहिँ क्या खुलेको कि, दौड्यो दौड्यो रोमे।
बादल।
Sorry. Okay okay, no problem. यो बाबु चाहिँ जाने रहेछ इङ्ग्लिसमा, नत्र मम्मीहरू ओ धन्नै धन्नै लडेछ। ओके, हामीलाई चाहिँ जा, जा भन्यो।
है।
यस गुड। अब चाहिँ हामी किनमेल गरेर फर्किसक्यो। यहाँ एकजना दाइले झोला भरेर आउनुभयो, अर्को दाइले उता पनि झोला भर्नु भयो। अनि त्यही त्यसै गएको चक्लेट खुवाउनु पर्दैन, चक्लेट खाइरहनु। आम्मामा, कति गर्मी हो, गर्मी चाहिँ कडा छ, सकेसम्म शीतलमा हिँड्नुपर्छ। अघि भर्खर भात खाएको खाना त जति पनि जाने पेटमा के भएको।
आज बार चाहिँ के परेछ हौ तिमीलाई? मङ्गलबार भइहाल्यो।
बुध बिहे शुक्र शनि आइतबार सोम।
भोलिबाट बिर्सेको तिमीहरूको।
ड्युटी कहिलेबाट आउँदै? कति बजेको सिफ्ट? ए